नमस्कार साथीहरू, ड्रिम एजुकेसन युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामीले नेपालको संविधान सम्बन्धी केही महत्त्वपूर्ण प्रश्न र तिनीहरूका उत्तर लिएर उपस्थित भएका छौँ। भिडियो निकै महत्त्वपूर्ण हुने भएकोले गर्दा भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला र सुरु गरौँ यो प्रश्न नम्बर 9 बाट। प्रश्न नम्बर 9 मा चाहिँ प्रत्येक वर्ष लोकसेवा आयोगले आफूले गरेको कामको वार्षिक प्रतिवेदनको को समक्ष पेश गर्नुपर्ने व्यवस्था गरेको छ भन्ने रहेको छ, जसमा अप्सन एमा संविधान सभा समक्ष रहेको छ, अप्सन बीमा राष्ट्रपति समक्ष रहेको छ भने अप्सन सीमा व्यवस्थापिका संसद समक्ष र अप्सन डीमा त्यस्तो व्यवस्था नै छैन भन्ने रहेको छ। र यसको सही उत्तर चाहिँ प्रत्येक वर्ष लोकसेवा आयोगले आफ्नो गरेको कामको वार्षिक प्रतिवेदन चाहिँ राष्ट्रपति समक्ष पेश गर्नुपर्ने रहेको छ। त्यही भएर हाम्रो अप्सन बी करेक्ट रहेको छ। र प्रश्न नम्बर 10 मा कार्यान्वयनमा आएको नेपालको पहिलो संविधानको नाम के हो? कार्यान्वयनमा आएको नेपालको पहिलो संविधानको नाम के हो भन्ने रहेको छ। अप्सन एमा नेपालको आन्तरिक संविधान 2063 रहेको छ र अप्सन बीमा नेपालको संविधान नेपालको वैधानिक कानुन 2004 रहेको छ र अप्सन सीमा नेपाल अधिराज्यको संविधान 2015 रहेको छ भने अप्सन डीमा चाहिँ नेपाल अन्तरिम संविधान 2007 रहेको छ। र दिएका अप्सनहरूमध्ये चाहिँ नेपालकोमा कार्यान्वयनमा आएको नेपालको पहिलो संविधान चाहिँ नेपालको आन्तरिक संविधान 2007 रहेको छ। र यसरी प्रश्न नम्बर 11 मा नेपालको न्यायपालिका अन्तर्गत कतिवटा पुनरावेदन अदालतहरू रहेका छन्? नेपालको न्यायपालिका अन्तर्गत कतिवटा पुनरावेदन अदालत रहेको छन् भन्ने प्रश्न रहेको छ। अप्सन एमा 13वटा रहेको छ र अप्सन बीमा 14वटा, अप्सन सीमा 15वटा र अप्सन डीमा 16वटा रहेको छ। र दिएको प्रश्नको सही उत्तर चाहिँ 16वटा रहेको छ। नेपालमा न्यायपालिकाको अन्तर्गत पुनरावेदन अदालत चाहिँ 16वटा रहेका छन्। र निम्नमध्ये प्रश्न नम्बर 12 मा निम्नमध्ये कुन पदमा नियुक्त हुँदा संसदीय सुनाइको प्रक्रिया पुरा गर्न आवश्यक पर्दैन भन्ने रहेको छ। अप्सन एमा सर्वोच्च अदालतको न्यायाधीश, अप्सन बीमा नेपाली राजदूतावास र अप्सन सीमा राष्ट्रिय योजना आयोगको अध्यक्ष हुँदा उपाध्यक्ष हुँदा रहेको छ भने अप्सन डीमा चाहिँ महालेखाको परीक्षक हुँदा रहेको छ। र देखाइमध्ये कुन पदमा नियुक्त हुँदा सङ्घीय संसदको सुनाइ प्रक्रिया पुरा गर्न आवश्यक छैन भन्दा यो चाहिँ राष्ट्रिय योजना आयोगको अध्यक्ष हुँदा चाहिँ यो गर्न आवश्यक रहेको छैन। र अर्को प्रश्न, प्रश्न नम्बर 13 मा चाहिँ नेपालमा लोकसेवा आयोग कार्यविधि ऐन पहिलोपल्ट कहिले ल्याएको हो? अप्सन एमा विक्रम सम्वत 2020, अप्सन बीमा विक्रम सम्वत 2022, अप्सन सीमा विक्रम सम्वत 2023 र अप्सन डीमा विक्रम सम्वत 2025 रहेको छ। र यसको चाहिँ सही उत्तर चाहिँ विक्रम सम्वत 2020मा रहेको छ। नेपालको लोकसेवा आयोग कार्यविधि ऐन चाहिँ 2020मा ल्याएको थियो। यसरी प्रश्न नम्बर 14 मा निजामती सेवा दिवस कहिले मनाइन्छ? अप्सन एमा रहेको छ ज्येष्ठ 15, बीमा असार 1 गते, सीमा भदौ 22 गते र डीमा असोज 6 गते रहेको छ भने नेपालमा निजामती सेवा दिवस चाहिँ भदौ 22 गते मनाइने गरिन्छ। र अर्को प्रश्नमा चाहिँ 15 नम्बर प्रश्नमा सुशासनमा तलका मध्ये कुन समावेश हुँदैन भन्ने प्रश्न रहेको छ। र अप्सन एमा कानुनको शासन, बीमा जनसहभागिता, सीमा उत्तरदायित्व र अप्सन डीमा चाहिँ निरङ्कुशता रहेको छ। र सुशासनमा चाहिँ निरङ्कुशता समावेश हुँदैन। अप्सन डी चाहिँ हाम्रो करेक्ट हुन पुगेको छ। प्रश्न नम्बर 16 मा चाहिँ नेपालका मध्ये कुन मन्त्रालयको कुनै पनि विभाग छैन? अप्सन ए शान्ति तथा पुनर्निर्माण मन्त्रालय, अप्सन बीमा गृह मन्त्रालय र अप्सन सीमा अर्थ मन्त्रालय रहेको छ भने अप्सन डीमा चाहिँ ऊर्जा मन्त्रालय रहेको छ। र नेपालमा चाहिँ तलका मध्ये कुन मन्त्रालयको कुनै पनि विभाग छैन भन्दा चाहिँ शान्ति तथा पुनर्निर्माण मन्त्रालयको कुनै पनि विभाग रहेको छैन। यसरी प्रश्न नम्बर 17 मा चाहिँ नेपालको पहिलो लिखित संविधान कुन हो? अप्सन एमा नेपाल सरकार वैधानिक कानुन 2004, अप्सन बीमा नेपालको आन्तरिक शासन विधान 2007 र अप्सन सीमा नेपालको संविधान नेपाल शासन विधान 2004 र अप्सन डीमा नेपाल आन्तरिक शासन विधान 2007 रहेको छ। र नेपालको पहिलो लिखित संविधान चाहिँ नेपाल सरकारको वैधानिक कानुन 2004 चाहिँ नेपालको पहिलो लिखित संविधान रहेको छ। त्यही भएर अप्सन ए चाहिँ करेक्ट हुन पुगेको छ। प्रश्न नम्बर 18 मा चाहिँ नेपाल सरकारको कार्यविभाजन र कार्य सम्पादन कसरी हुने व्यवस्था रहेको छ? अप्सन एमा संवैधानिक परिषदकाबाट स्वीकृत नियमावली बमोजिम रहेको छ, अप्सन बीमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट स्वीकृत नियमावली बमोजिम रहेको छ भने अप्सन सीमा नेपाल सरकारबाट स्वीकृत नियमावली बमोजिम रहेको छ र अप्सन डीमा व्यवस्थापिका संसद स्वीकृत नियमावली बमोजिम रहेको छ। र नेपाल सरकारको कार्यविभाजन र कार्य सम्पादन हुने व्यवस्था चाहिँ नेपाल सरकारबाट स्वीकृत नियमावली बमोजिम हुने रहेको छ। त्यही भएर हाम्रो अप्सन सी चाहिँ करेक्ट रहेको छ। अर्को प्रश्न, फोर पिलर अफ गुड गभर्नेन्स अन्तर्गत कुन कुन विषय पर्दछन् रहेको छ। अप्सन एमा उत्तरदायित्व, जनसहभागिता, पारदर्शिता, कानुनको शासन रहेको छ। अप्सन बीमा समानता, भविष्यपरकता, कानुनको शासन र सशक्तिकरण रहेको छ भने अप्सन सीमा चाहिँ सहभागिता, समानता, पारदर्शिता र कानुनको शासन रहेको छ। र अप्सन डीमा चाहिँ उत्तरदायित्व, समानता, पारदर्शिता र सशक्तिकरण रहेको छ। र फोर पिलर अफ गुड गभर्नेन्सको चाहिँ गभर्नेन्समा चाहिँ उत्तरदायित्व, जनसहभागिता, पारदर्शिता र कानुनको शासन रहेको छ। उज पाका रहेको छ यसको चाहिँ उज पाका सर्टकटमा। र प्रश्न नम्बर 20मा नेपाल सरकारको मुख्य कानुनी सल्लाहकार को हुने व्यवस्था रहेको छ। नेपाल सरकारको मुख्य कानुनी सल्लाहकार को हुने व्यवस्था रहेको छ। अप्सन एमा प्रधान न्यायाधीश, बीमा सरकारी वकिल, सीमा महान्यायाधिवक्ता र डीमा नेपाल बार एसोसिएसन अध्यक्ष रहेको छ। यो चाहिँ नेपाल सरकारको मुख्य कानुनी सल्लाहकार हुने व्यवस्था चाहिँ महान्यायाधिवक्ता हुने रहेको छ। यसरी नेपालको संविधान 2072मा व्यवस्था भएअनुसार नेपालमा बोलिने सबै मातृभाषालाई के भनी सम्बोधित गरिएको छ? एकमा राष्ट्रिय भाषा, बीमा स्थानीय भाषा, सीमा राष्ट्रिय भाषा र डीमा जातीय भाषा रहेको छ। यो चाहिँ सम्पूर्ण भाषालाई राष्ट्रभाषा हुने भनेर सम्बोधन गरिएको छ। साथीहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि राम्रो लाग्छ भने यस्तै मल्टिपल क्वेसन भएको संविधान सम्बन्धी दोस्रो भिडियोको लागि कमेन्ट गर्नुहोला। हामी छिटो नै दोस्रो भिडियो अपलोड गर्ने तयारी गर्नेछौँ। धन्यवाद।